हस्।
नमस्कार आदरणीय दर्शकवृन्द, आज जनमुक्ति खबर ता समक्ष जनमुक्ति खबरको प्रभावको के भएर भएको भन्नुहोस् त?
के भएको के भएर भन्नु थाहै भएन सर, हामीलाई केही थाहा छैन। उहाँ इन्डिया गएपछि मलाई खालि भित्तामा ऐना देखिन्छन् आमा, केटीहरू देखिन्छन् भनेर यसरी भन्यो।
तिम्रो नाम के हो?
नाम सुर्य विक।
सुर्य विक। घर कहाँ हो नि?
घर यहीँ हो।
के नाम, यो ठेगाना के हो भन त घरको?
ठेगाना।
हस्।
नमस्कार आदरणीय दर्शकवृन्द, आज जनमुक्ति खबर जनता समक्ष जनमुक्ति खबरको प्रभावको विषयमा र कुराकानी गर्दै जाने क्रममा आज हामीले बीच बाटोमा भरतपुर महानगरपालिका वडा नम्बर 24 मा रहेको यस टोलमा आज हामी आइपुग्दा एकजना अशक्त मानसिक रूपमा बिरामी भएको भाइलाई हामीले भेटेका छौँ। विगत 5-6 वर्ष अगाडिदेखि। बाबु यता हेर त, तिम्रो नाम के हो?
नाम सुर्य विक।
सुर्य विक। घर कहाँ हो नि?
घर यहीँ हो।
के नाम, यो ठेगाना के हो भन त घरको?
ठेगाना गुम्बा।
गुम्बा चोक हो। अनि के भएको छ अहिले, किन यसरी बसेको?
मलाई केही भएन।
केही भएको छैन है। कति वर्षदेखि यसरी बसेको? के भएर भएको भन्नुहोस् त?
के भएको के भएर भन्नु थाहै भएन सर, हामीलाई केही थाहा छैन। उहाँ इन्डिया गएपछि मलाई खालि भित्तामा ऐना देखिन्छन् आमा, केटीहरू देखिन्छन् भनेर यसरी भन्यो है। भन्दाखेरि हेराइदिनु मम्मी भनेर यसरी भनेर हेराउन पनि गएँ। हेराउन जाँदाखेरि बिगारे खान् केटीबाट भनेर भने है। अनि त्यो भनेपछि जाने हेराउनु गएँ, हेराउनु गएपछि त्यहाँदेखि त्यसो भनेपछि त्यहाँदेखि इन्डियाबाट निकाल्नु, इन्डियाबाट निकाल्नु पर्छ चाँडै, नत्र तपाईँको छोरो बाउलाई त्यतै हराउँछ भनेर यसरी भन्यो है। भनेपछि त्यहाँ मेरै छोरीको दुलासीको जान गएको पठाएको, त्यहाँदेखि निकालिदिनु होला निकालिदिनु होला भन्दा आज भन्यो आज भन्यो, निकालिँदै निकालिदिनुहुन्न। नभएपछि ज्वाइँ जेठसँग झगडा गरेँ। ज्वाइँ जेठसँग झगडा गरेपछि बल्ल गएर ठेगाना ल्याउनुहोस् मेरो भाइले म निकालिदिन्छु भनेर यसरी भन्यो है। भनेपछि बल्ल बल्ल निकालिदियो। निकालिदिएपछि यहाँ ल्याएर खोजी गऱ्यो भने ल्याएको एक महिनासम्म भित्रबाट बाहिर निस्किएन के यो छ छैन पत्तै नभइकन बस्यो। एक महिना पुरा पुगेपछि बाहिर निस्कियो।
अनि ठिक छ, यो उपचारको लागि कतै लानु भएको छैन? हस्पिटलहरूमा कतै डाक्टरहरूलाई देखाउनु भएको छैन?
लगो सरकारीमा कति गरेँ राखेँ,
के भन्छ सरकारी हस्पिटलको डाक्टरले?
सरकारी हस्पिटलमा राखेको मै गएँ।
के भन्छ, हुँदैन भन्छ कि के रोग के छ भने?
हुन्छ भने भन्छ के अरे, अब त्यही दबाई खाएर हुन्छ भनेर भन्नुभयो के अरे। भनेको अब यसले भइरह अलिअलि भयो जस्तो भएको थियो। अचेल भोलि फेरि दबाई नै खाँदैन, दबाई खानै मान्दैन, तैँले खा भनेर भन्छ।
ए यसरी कोठामै थुनेर राख्नु भएको छ, 5 वर्ष 6 वर्षदेखिबाट कोठामै थुनेर राखिराख्नु भएको छ होइन?
पहिला
बाहिर निकाल्दा कहाँ जानुहुन्छ, के गर्नुहुन्छ बाहिर निकाल्दा उहाँलाई?
बाहिर निकाल्दा हान्ने, फेरि अरूले हान्ने, हामीलाई हान्ने गर्छ,
ए त्यो दिमागी हालत ठिक छैन नि त
त्यस्तो गर्छ।
उहाँको अनि हात भाँचियो अनि त्यहाँबाट
मेरो हातमा दियो, टाउको फुटालिदियो, ऊ त्यो बाउको उयो बुहारीको नि टाउकै फुटालिदिएको, यसको 8वटा टाँका मारेको, मेरो 6वटा, बाउको 5वटा टाँका मारेर यस्तो गरेको कि मेरो हात पनि भाँचियो।
तपाईँको। ए ए ए हो ए दिमागी हालत ठिक नभएर भनेपछि।
दाउराले हाने
अनि यस्तो अरू त औषधि बाहेक कुनै उपचार धामी झाँक्री लगाउनु भएको छ कि के छ?
केही गरेको छैन सर।
अरू केही नै गर्नु भएको छैन, धामी झाँक्री लाउनु भएको छैन होइन?
लामा झ्याउटे त कति लाखो कति ए इन्डियादेखि बिगारेको भनेर इन्डियादेखि
लाउनु भयो? बाबु यता हेरौँ त, अहिले त फेरि राम्रो बोले झैँ पनि गर्नुहुन्छ कहिले कहिले।
कतिखेर राम्रो बोले झैँ गर्छ, कतिखेर गर्छ। यता हेर न कान्छ
ल ठिक छ ठिक छ।
सर, मुख हेर त कान्छ सरको मुख हेर।
के छ अनि अरू हालखबर?
के?
बाहिर घुम्न जान मन लाग्दैन?
लाग्दैन।
लाग्दैन है? अहिले के सोचेर बसिराख्नु भएको छ?
यही छ।
केही सोचे छैन, बसाइ मात्रै छ होइन? मलाई चिन्नुहुन्छ? चिन्दिनँ है? मैले त चिन्छु नि।
यहाँको राम्रो मान्छे हो, तिमी राम्रो मान्छे हो नि त, पहिला पहिला मैले देख्ने गर्थेँ,
पहिला पहिला त कति राम्रो।
अहिले यस्तो भयो है। के भएर यस्तो भएको, केही याद छ आफूलाई? केही याद छ? छैन है। है ठिक छ, अहिले रमाइलो छ। कतै जाउँ जाउँ केही खाउँ खाउँ जस्तो लाग्छ कि लाग्दैन?
ए चुरोट खाएको खाइयो सर, एकपल्ट रातिमा एकपल्ट चुरोट, बेलुकामा एकपल्ट चुरोट।
अहिले पनि
अहिले पनि नदिए रिसाउने, खाट फाल्ने, त्यो ढोका हान्ने गर्छ, त्यसो गर्छ।
दिनै पर्छ, नदिए के गर्नुहुन्छ? ए ए ए
त्यो खाट उचाल्दै थेचार्दै गर्ने, त्यो ढोका हान्ने गर्छ। चुरोट नदिने हो नि
भनेपछि चुरोट चाहिँ चाहियो।
चाहियो, एकपल्ट चुरोट चाहिँ, अरू त
अरू के अम्माले माग्नुहुन्छ कि हुन्न? हस् ल, thank you, धन्यवाद।
हजुर।
धेरै भएन।
केही भएको छैन, धेरै भएको छैन है। खाना खानुभयो? नियमित औषधि खानुहुन्छ? खाएको छैन? दिनुहुन्न?
केही भएन।
केही भएको छैन है। के भएर यस्तो भयो जस्तो लाग्छ आफूलाई? भन्नु त। म तपाईँको बारेमा केही सहयोग गर्न सक्छु कि होइन, त्यही भएर मैले यो भिडियो बनाइराखेको छु। कति समय भयो यस्तो भएको?
यस्तो भएको धेरै भयो।
धेरै भएको छैन? यस्तो राम्रो मान्छे हेर, कति 5 वर्ष भयो भन्ने सुन्छु यहाँ दाइले भनेको हो,
5 वर्ष भयो।
भएन? कति दिन भयो? ए आज खाना खानुभयो? बेलुका नि खानुहुन्छ? हस्, thank you.
अब आउने दसैँले ठ्याक्कै 6 वर्ष।
घर यही हो?
घरै।
बाट उहाँको स्वास्थ्य अवस्था अत्यधिकै नाजुक भएको रहेछ र उहाँको घर परिवारले सक्ने झारफुकदेखि लिएर औषधि उपचार सबै ठाउँमा गर्दा पनि अहिले तपाईँहरूले यो ब्याकग्राउन्डमा देख्नुभएको भएको छ, भिडियो हेरिराख्नु भएको छ, म त्यो भिडियोहरू तपाईँहरूलाई देखाइराखेको छु। यो अवस्था उहाँको पुगेको छ। उहाँको स्वास्थ्य अवस्थामा धेरै पहल गर्दा पनि नभइसकेपछि उहाँका आमा र दाजुहरूले अहिले हामीलाई अनुनय गर्नुभएको छ, उहाँको भाउजूले अनुनय गर्नुभएको छ, उहाँलाई कहीँ लगेर स्वास्थ्य उपचार ठिक गर्न सकिन्छ कि तपाईँहरूले पहल गरिदिनु पर्यो भन्ने छ। यसका लागि तपाईँ पाठक मित्र र कुनै सङ्घ संस्थाहरू हुनुहुन्छ भने तपाईँहरूले उहाँको स्वास्थ्य अवस्थालाई ख्याल राखेर उहाँको जीवन अझ थप ऊर्जामय बनाउनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यस्तो अवस्था छ, तपाईँहरूले देखिराख्नु भएको छ। भर्खरै 25 वर्ष उमेरको सूर्य विक उहाँको यो अवस्था देख्दा हामीलाई पनि एकदम मन कुडिएको छ, भक्कानिएको छ। यो उमेरमा 20 वर्षको उमेरदेखिबाट मानसिक रूपमा तनाव भएर नेपालीहरूको अवस्था विदेशमै गएर काम गर्नुपर्ने स्थिति भएको यो समाजमा उहाँ इन्डिया केही वर्ष बस्नुभयो। इन्डिया बसेर त्यहाँको स्थानीयहरूसँग झगडा परिसकेपछि उहाँको मानसिक अवस्था सन्तुलन गुमेको भनेर परिवारका मानिसहरूले भन्नुभएको छ, उहाँको आमाले भन्नुभएको छ, उहाँको दाजु भाउजूले भन्नुभएको छ। यो अवस्था मानसिक रूपमा समस्या भएको जस्तो लाग्छ हामीलाई, अन्य कुनै दैवी प्रकोप भन्दा पनि। अब यसलाई कसरी निको गर्न सकिन्छ, कसरी ठिक गर्न सकिन्छ, यहाँहरूको सल्लाह सुझावको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई सक्दो सहयोगको लागि पनि म हाम्रो जनमुक्ति खबरको तर्फबाट अनुरोध गर्न चाहन्छु। यसलाई बिदा हुन्छु। जनमुक्ति खबर हेर्दै गर्नुहोला। नमस्कार।